हेलो हेलो एभ्रिवान, हामी चाहिँ आज फेरि पनि हामी आज के भन्छ अरे यता कफल टिप्न आएको छौँ है। यतातिर उता पर गह उता कफल टिप्न जाँदैछ है त।
मोटे मामा बाटै छैन त। कफल त छ, कस्तो भारी छ।
निगरे पाए त निगरे खोज्नुहुन्छ, निगरे पनि पाउँदैन क्या यहाँ त।
कफल त छ रहेछ, केमा टिपेर मेरो फोन छैन।
म र पर्वा अनि यता मामा आउनुभयो एकजना। हामी चाहिँ कफल टिप्न आएको छौँ है त गाइजहरू। तर कस्तो नराम्रो देखेको, पानी पर्ला जस्तो भयो मौसम चाहिँ। म चाहिँ खालि यस्तो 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 गर्नु मात्र मन लाग्छ मलाई हात।
लास्ट भारी छ यार।
यता फेरि बाटो पाएन भनेर हैरान गरिछे कराइछे। वन कफल हामी यस्तो वनमा आएको छौँ है त गाइज। त्यो चाहिँ हराएको नि कता गयो बाटो खोज्दै। अनि यो चाहिँ रुख चाहिँ बाटो पाएन भनेर म चाहिँ बाटोमा बसिरहेको छु। अनि मामा फेरि माथि बाटोमा छ, मामा हो मामा। हामी चाहिँ यस्तो जङ्गल जङ्गल हिँड्दैछौँ है गाइजहरू कफल टिप्न। मम्मी म पनि तल झरेको ल त्यससँग कफल पाउँछ कि।
यताबाट आउनुपर्ने रहेछ, यस्तो दुःख पायो मात्रै।
म फेरि यहाँ झरिआएको फेरि
निहरू खोज्ने भए झर त नझर, बाटो
न्युरे छ र,
ओ यहाँबाट रहेछ बाटो। दुःख पायो मङ्गले।
न्युरोको बोट त रहेछ तर न्युरो छैन होला। आथा नि काँडाले घोच्यो मलाई, चढ्न सक्छ त। चाहिँ कफलको बोटनिर आइपुग्यो, त्यो चाहिँ चढ्न जारी गर्दैछ, चढ्न सक्छ कि सक्दैन। हो त्यो चाहिँ त्यहाँ हो। म चाहिँ त न्युरो खोज्दैछु गाइजहरू।
ल बाटो खोज्दा आएको त बल्ल भेट्यो।
न्युरोको बोट त रहेछ है, न्युरो छैन होला।
मोटे मोटे भयो
मेरो काम भनेको चाहिँ यहाँ फेदमा हेर्ने बस्ने, यसलाई हेरेर बस्ने, म चाहिँ
झ्याउ लाग्ला होइन, पाकेको छैन क्या?
पदाउँदै बस्ने है त गाइस।
आउ चढ्छु।
मेरो मिनी भ्लगमा स्वागत छ हजुरलाई। सुरुमा भनेन तर मैले भने है त गाइस।
के
हेर्दै गर्नु होला अहिले कफल टिपेको अहिले हेर्नु होला कति कफल हेर्नु है गाइस। कफलको बोट भाँचिदियो त्यसले, मसिनो रहेछ यो मसिनो रे। ओइ यता हेर्नु पर्यो, देखाइदियो मोटे।
देखाउनु कहाँ
कफल
यस्तो दुःख गरेर यति टिप्यो।
छोड्न कफल है त गाइजहरू। आजको मिनी भ्लग चाहिँ यति नै है त गाइज। हामी चाहिँ आज कफल टिप्न, हामी चाहिँ अब कफल टिप्न गएको, त्यही भएर हजुरलाई पनि यसो देखाइदिउँ कि भनेर अर्ग्यानिक चिजहरू देखाइदिउँ कि भनेर।
उहाँ दोकान पुग्ने दोकानसम्म गर्न आफ्नो गाउँघर भन्दैन।
ए अँ पनि रहेछ भाइ, आफ्नै गाउँघरमा एउटा थियो नि के अरे आफ्नै के अरे करेसोबारीमा फलेको भनेर देखाउँछ नि के के खाएको। हाम्रै गाउँठाउँमा भएको यो चाहिँ के भन्छ अरे यसलाई ऐसलु। हाम्रै गाउँघरमा अर्ग्यानिक चाहिँ यस्तो खानुपर्छ गाइसहरू। तर हामीले ढिलो भएर टिप्न सकेनौँ, तर अलिक टाढो भएर। आजको मिनी भ्लग त्यति नै थियो है त गाइसहरू। सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला अनि प्लिज सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यता चाहिँ हेलो भन्,
हेलो गाइजहरू,
यसले हिजो डोको ल्याएको है साग टिप्ने भनेर बहिनी पसल आइसक्यौँ है आन्टीको हाम्रो चाहिँ।
Bye bye.
Bye bye.
लौ खाऊ, देखाउने
फुल हेर्नुहोस् आन्टीहरूको
उयो मलाई यस्तो चाहिएको थियो नि दिनु न। खान त अनि निकालेर आउनु सा
कस्तो चाहिएको थियो र
के हो खान मन लाग्थ्यो।
कफल
यो
ल टिप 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 ल आऊ
यसलाई बाँड्दै ल्याएर
पाके खान्छ।
टिपेर आएर भोक लागेर चटपट खाँदैछौँ। खाजा देखाउनु
खै देखाउनु पुनिल
सुमी, सुमीको अगाडि जाँदै नरहेछ नि त।
तपाईँ गएको
अनि हामी खाँदैछौँ है गाइजहरू।
झन् कस्तो पिरो हो।